Salutation to the God Shiva. About God Shiva, Vedanta philosophy has described. The title is according Nepali, Shiva Pujan ko Saramsh. According Nepali title, Shiva Pujan ko Saramsh. Shiva means the God, and Pujan means to know about the Shiva in reality, to know about the God Shiva, the process, the true process to know the God Shiva, that is called, according to Nepali, Pujan, and Saramsh in summary. How you can know about the God Shiva, the way, the good way, it has been described there according Upanishad. Upanishad is the conclusion of Vedas. This I explain in Nepalese language, in Nepali language, about the God Shiva and how we can know God Shiva actually. Summary, from summary point of view, Saramsh, the conclusion about the knowledge of the God Shiva. I describe, I present in Nepali language. भगवान शिवलाई अभिवादन। भगवान शिवलाई अभिवादन। शिव, भगवान शिवको बारेमा उपनिषदमा सारांशमा त्यसको यथार्थ वर्णन गरिएको छ। भगवान शिवको बारेमा शिव पूजनको सारांश शीर्षकबाट यथार्थ वर्णन त्यसमा गरिएको छ। छोटकरीमा त्यहाँ वर्णन गरिएको छ। त्यहाँ के भनिएको छ भने शिव पूजनको सारांशमा सुरुमा के भनिएको छ भने शिव सब कुछ हो, शिव सारा सब हो, शिव शिव हो सारा शिव, सारा सब कुछ। यसरी निश्चय गर्ने, यसरी जान्नु हो शिव पूजनको अर्थ। शिव पूजन अर्थात् शिवलाई यथार्थ जान्नु, शिवलाई यथार्थ निश्चय गर्नु। भगवान शिवलाई जो निराकार र साकारमा पनि हुनुहुन्छ र सदाकालीन निराकार स्वरूप भएको हुनाले निराकारलाई बुझ्नुबाट नै हाम्रो अविनाशी अनुभव फेला पार्छौँ। त्यसकारणले जो त्यहाँ बताइएको छ त्यसमा के भनिएको छ भने शिव भनेको चेतन वस्तु हो जो सधैँ सधैँ रहिरहन्छ। शिव भनेको चेतन चैतन्य वस्तु हो जो सधैँ रहिरहन्छ र जो एकमात्र छ, एक अद्वितीय मात्र रूपले रहेको छ, एक अद्वितीय। शिव एक हो तर अद्वितीय रूपले रहिराखेको छ।
अर्थात् जे जति देखिन्छ बाहिर भित्र वास्तवमा केवल शिवरूप मात्रै हो। त्यसकारणले एक शिव मात्रै हो। नाना बाहिर भित्र देखिए पनि वास्तवमा एक शिवरूप मात्रै हो। यस्तो त्यहाँ वर्णन छ। यसैले शिवको परिभाषामा के छ भने शिव भनेको चेतन वस्तु हो, चैतन्य वस्तु हो, जो सधैँ रहिरहन्छ, जसलाई अखण्ड चेतन भनिन्छ। र यो एक अद्वितीय हो। फेरि शिव नै यस्तो तत्त्व हो, यस्तो वस्तु हो जो बाहेक अरू कहीँ केही छँदै छैन। यस कारणले सधैँ रहिरहने चेतन रूप र अद्वितीयताको कारणले गर्दा, अद्वैतको कारणले गर्दा, अद्वैत र अद्वितीय एउटै हो। यस कारणले गर्दा आनन्द रूप सत वस्तु नै शिव हो। आनन्द रूप सत वस्तु, सत भनेको सधैँ रहने, आनन्द रूप सत वस्तु जो अखण्ड चेतन हो, जो अद्वितीय छ, यही हो शिव, यसरी बताइएको छ। र यथार्थ हो यो, हर हालतमा यथार्थ हो। र दृष्टान्तमा यो गाढा निद्रा जो सुषुप्ति हो, त्यसलाई लिएर पनि त्यहाँ के भनिएको छ भने गाढा निद्रा जो सुषुप्ति हो त्यो बेलामा स्वतः अर्थात् आफै जो अनुभव हुन्छ, त्यो अनुभव हुने वस्तु, किन शिव हो वस्तु, अखण्ड चेतन हो वस्तु, सधैँ रहिरहनेलाई वस्तु भनिन्छ वेदान्त अनुसार। तर वृत्ति, मनोवृत्ति त्यो आउने जाने हो, जसलाई मिथ्या रूपमा लिइन्छ। त्यसैले वस्तु भनेको सधैँ रहिरहने वेदान्त अनुसार, त्यस कारणले सधैँ रहिरहने शिव हुनुभयो। त्यस कारणले गाढा निद्रामा जो स्वतः अनुभव हुने वस्तु नै शिव हो, यसरी स्पष्ट रूपमा बताइएको छ। गाढा निद्रामा अनुभव स्वतः हुने वस्तु नै शिव हो। यस प्रकारले हामीहरू संसारका हामी सबैलाई शिवको अनुभवमा रहनलाई सबैभन्दा सजिलो भयो, किनभने गाढा निद्राको अनुभव त हामी सबैको अनुभव हो, संसारका हामी सबैको अनुभव। गाढा निद्रालाई नजान्ने त कोही पनि छैन संसारमा, गाढा निद्राको अनुभवलाई नजान्ने त कोही पनि छैन। किनभने मस्त निद्रामा रहेको जो अनुभव हो, जो निद्राबाट जागेपछि आफूलाई स्वतः अनुभव हुन्छ, त्यो अनुभव त सबैको अनुभव हो नि। त्यही अनुभवलाई दृष्टान्तमा परमेश्वरले वरदानको रूपमा मानिसलाई शिवस्वरूप जान्नलाई भन्नुभयो। र शिवलाई वेदान्तले अर्को शब्द पनि भनेको छ, जसलाई ब्रह्म भनिन्छ। यस कारणले वेदान्त अनुसार शिव भन्नु ब्रह्म भन्नु एउटै। र यसलाई कसरी अनुभव गर्ने शिवस्वरूपलाई भन्ने सन्दर्भमा अब यो शिवस्वरूप जान्न किन जरुरी छ भने शिवस्वरूपमा मृत्यु छैन त्यहाँ, त्यसैले मृत्युञ्जय हो। शिवको नाम मृत्युञ्जय, मृत्युमाथि सधैँ विजय। मृत्यु त, शरीरको मृत्यु त त्यति बेला आउँछ जब शिवस्वरूपलाई भुसुक्कै बिर्सेर अनि अज्ञानतामा खडा भएको जो विश्व ब्रह्माण्ड छ, जहाँ शरीर छन्, तिनीहरूलाई साँचो बुद्धि जसले गर्छ उसको लागि मृत्यु। शिवस्वरूपलाई मात्र जानिरहने, शिवस्वरूपमा मात्र रहिरहनेको लागि त मृत्यु त कहिल्यै पनि छँदै छैन। किनभने शिवमा मृत्यु छँदै छैन, किनभने शिव जन्मिएको होइन। नजन्मिएकोमा मृत्यु त सम्भवै हुन्न नि। मानिसमा मृत्यु त किन प्रसिद्ध भएको छ भने उसले जन्मलाई स्वीकार गरेको छ।
म जन्मजात हुँ, जन्मेपछि एक दिन मर्नै पर्छ, त्यही म हो। यस्तो घोटाइ छ नि, यस्तो अन्धविश्वास छ नि। परम्परागत रूपले बाबु आमाको क्रममा, बाजे बाजेको क्रममा, नाति पनातिको श्रृङ्खलामा यस्तो परम्परा त दृढ भएर रहिराखेको छ। यो सब परिणाम त शिवस्वरूपलाई बिर्सनुबाट हो नि त। जहाँ शिवस्वरूपलाई बिर्सेर शिवस्वरूपमा रहन्छ त्यहाँ यस्तो अज्ञान परम्परा कहाँ छ? छँदै छैन नि। जस्तो उज्यालै उज्यालोमा हामी रहन्छौँ भने अँध्यारो हुनुको त सम्भावनै छैन नि। अब उज्यालोलाई छेकेपछि त अँध्यारो त आइहाल्छ नि, अँध्यारोलाई खोज्नै पर्दैन, खालि त्यो उज्यालोलाई ढाकिदिए भयो, पर्दा लगाइदिए भयो, छेकिदिए भयो, अँध्यारो त आइहाल्छ। त्यस्तै शिवस्वरूपलाई बिर्सिदिए संसार त आइहाल्यो नि। शिवस्वरूपलाई नलिए यसरी संसार त आइहाल्यो नि, आफै आइहाल्छ। अँध्यारोलाई ल्याउनु पर्दैन, उज्यालोलाई छेकिदियो भने अँध्यारो आफै आइहाल्छ। तर अँध्यारोले त काम दिँदैन नि, हामीलाई त उज्यालै चाहिन्छ। त्यसो भए हामीलाई शिव नै चाहिन्छ। किन अँधेरो भन्नु र जीव जगत भन्नु एउटै हो, उज्यालो भन्नु र शिवस्वरूप भन्नु एउटै हो। त्यस कारणले मृत्युञ्जय हो शिवको स्वरूप। शिवलाई जान्नको लागि उपनिषदमा के वर्णन गरिएको छ भने शरीर बाहिर र शरीरभित्र दुई भागमा बाँडेर शरीर बाहिर देखिने सम्पूर्ण कुराहरू शिवरूप हो भनेर जानिराख्नु, फलाना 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 भनेर नजान्नु, सबै शिवरूप भनेर जान्नु। त्यसो भए फलाना फलाना चिजमा ध्यान त हाम्रो जान पाएन नि, किनभने हामी सबै एक शिव हो भनेपछि शिवको भावमा गयो नि त। त्यस कारणले शरीर बाहिर जे जति देखियोस् न, शिवरूप भनेर ठानेपछि त शिवरूप मात्रै भयो नि त। भनेपछि त हाम्रो त शिवको धारणा बनिराख्यो नि, सधैँ सधैँ शिवको भावना बनिराख्यो। यसरी बाहिरी यो प्रक्रिया, बाहिरीलाई बाहिरी पूजन भनिएको छ उपनिषदमा, शरीरको बाहिरी पूजन। यसरी बाहिरी पूजनबाट परिणाम शिवकै हुन आउँछ। र अर्को कुरा के ध्यान दिनु पर्यो भने सारा संसार जो आएको छ त्यो त सच्चित सुख रूप ब्रह्मबाट आएको छ। त्यसो भए सारा संसार त सच्चित सुख रूप ब्रह्मको परिणामबाट हुन आयो। त्यसो भए मूल स्वरूप त सच्चिदानन्द रूप ब्रह्म भयो नि त। भनेपछि मूल रूपलाई समातेपछि त हाम्रो शिवको भाव भयो नि त। यसरी बाहिरबाट शिवको भाव आउँछ भने भित्रबाट, अब शरीरभित्र हृदयमा स्वतः प्रकाशित छ शिवस्वरूप, स्वयं प्रकाश रूपले सधैँ भइरहेर पनि हामीले त्यसलाई पर्दा लगायौँ। कसरी भने खालि कुरै कुरा निकालेर, एउटा कुरा निकालेको छ सिद्धिया छैन, फेरि अर्को निकालेको छ, फेरि अर्को निकालेको छ, फेरि अर्को। यस्तो कुरा निकाल्न, भन्न, सुन्न नै यसैमा हाम्रो समय बित्यो। त्यसो भए हृदयमा बसिरहेको जो शुद्ध प्रकाश शिव हो त्यो त छेकियो नि, पुरै पुरै छेकियो नि त। त्यस कारण त्यो छेकिदिने त्यो मनोवृत्ति हो, चिन्तन वृत्ति हो, जुन चिन्तन गरेर केही परिणाम दिनेवाला छैन। किनभने यहाँ त सब प्रारब्धको परिणाम नै भोग्नुपर्छ, आफ्नो चिन्तन चिताइले त केही हुनेवाला छैन। त्यसैले सबै शिवजीलाई चढाइदिने। जस्तो फुल हामी चढाउँछौँ परमात्माको मूर्तिलाई, अब त्यो मनरूपी फुललाई चढाइदिने। मनरूपी फुललाई चढाइदिएपछि त सारा कुरा चढ्यो नि त, अनि स्वतः शिवको अनुभव भइहाल्यो। सधैँ शिव हृदयमा स्वयं प्रकाश रूपले रहिरहेको हो, छेकेको हामीले नै हो। अनेक कुरा उठाउने कुरै कुरा त्यसैले छेकिएको हो। अब त्यो सबै चढाइदिएपछि त अब छेक्नेवाला त कोही भएन नि भित्रबाट पनि। यसरी भित्रबाट पनि परिणाममा शिवस्वरूपको अनुभव, बाहिरबाट पनि शिवस्वरूपको अनुभव। यसरी भएपछि के हुन्छ भने आखिरी सारा चञ्चलता नष्ट हुन्छ, सारा मनोवृत्ति नष्ट हुन्छ। यसरी सारा मनोवृत्ति नष्ट भएपछि सारा आवरणहरू, सारा ढक्कनहरू नष्ट हुन्छन्। यसै गरी जो ढक्कन रहित, जो निरावरण स्वरूप हो, यस्तो निरावरणको रूपमा, ढक्कन रहितको अवस्थामा, पर्दा रहितको अवस्थामा स्वतः शिवको साक्षात्कार सधैँको लागि एकमात्र शिव रूपले, आनन्द रूपले, परिपूर्ण रूपले निश्चित रूपमा हुन्छ, जहाँ मृत्यु भन्ने सम्भावना कहिले पनि छैन, केवल आनन्दै आनन्दमा स्थिति छ। यो हो परिपूर्णता, शिव स्वरूपको साक्षात्कार। हरिओम तत्सत।